दर्शकवृन्द नमस्कार, म श्रवण देउबा। सुदूरपत्र अनलाइनको सुदूरपत्र मिडिया मार्फत हामी विभिन्न जनचासोका विषयमा कुराकानी गर्छौँ र सन्दर्भ जोड्ने गर्छौँ। आज हामी सुदूरपश्चिमको आर्थिकको धरोहर मानिने नवजीवन सहकारी संस्था लिमिटेडको वार्षिक साधारण सभा भइरहेको छ। किनभने यो साधारण सभा अलिक विशेष रहेको छ। चुनावी साधारण सभा भएकोले पनि नयाँ नेतृत्व चयनका लागि आआफ्ना उम्मेदवारहरूले मनोनयन दर्ता गरिरहेका छन् र नवजीवनको चुनावी साधारण सभामा विशेष रूपमा हेरिन्छ। यो यस क्षेत्रको अर्थतन्त्रलाई पनि विशेष चासोपूर्ण तरिकाले हेर्ने भएकाले सबैको जनचासोको विषय भएकोले हामी आज नवजीवन सहकारी संस्था लिमिटेडका विभिन्न पदका उम्मेदवार र विभिन्न पदका आकांक्षीहरूसँग कुराकानी गरिरहेका छौँ। आज हामीसँग अतिथि हुनुहुन्छ नवजीवन सहकारी संस्था लिमिटेडका लागि अब नयाँ कार्य समितिमा आफ्नो अध्यक्ष उम्मेदवारी दर्ता गराइसक्नुभएका घनबहादुर शाह। उहाँ यस क्षेत्रमा विभिन्न सरकारवाला, विभिन्न नागरिक समाज, विभिन्न सङ्घ संस्थामा धनगढी क्षेत्रमा अनुभवी एउटा व्यक्तिका रूपमा पनि चिनिनुहुन्छ र उहाँ चाहिँ एउटा पृष्ठभूमि मिडिया क्षेत्रको पनि उहाँ यस क्षेत्रको पृष्ठभूमिमा हुनुहुन्छ र समग्र उहाँले आफू नेतृत्व जाँदा नवजीवनलाई कुन रूपमा स्थापित गर्ने योजना हुनुहुन्छ र मतदातालाई नवजीवनलाई कसरी अगाडि बढाउने आफ्नो प्रतिबद्धता छ, एजेन्डा छ, यिनै विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त यहाँलाई स्वागत छ।
नमस्कार।
नवजीवनको चुनावको लागि अध्यक्षका लागि नयाँ नेतृत्वको लागि यहाँले अध्यक्षको उम्मेदवारी दर्ता गराउनु भएको छ र 2074 सालदेखि सञ्चालक समिति सदस्य भएर अहिलेसम्म हुनुहुन्छ र तपाईँले भने जस्तै 2050 साल भनेको नवजीवनको स्थापना कालदेखि नै यो नवजीवनमा प्रवेश गर्नुभएको छ।
स्थापना।
खास गरी नवजीवनलाई कस्तो बनाउने योजना छ?
अब नवजीवन के भन्दा अहिलेसम्म काम गर्नुभएका अग्रजहरूले नवजीवनलाई यहाँसम्म पुर्याउन सक्नुभयो र फलस्वरूप मैले पनि नवजीवनमा इन्ट्री गर्दै गर्दा र यो अध्यक्ष यसको मूल नेतृत्वमा नगइकन सदस्यले मात्र ती आकाङ्क्षाहरू पुरा हुँदा रहेनछन् भन्ने महसुस गरेँ र मेरा योजनाहरू, आगामी दिनका योजनाहरू यदि म विजयी भएँ भने कार्यान्वयन गर्नका लागि म तयार छु र त्यसलाई सहकारीको सिद्धान्त अनुसार यो विभिन्न सेक्टरहरूमा यसलाई चाहिँ विस्तारित गर्ने मेरो योजना छ र हामीले बचत तथा लगानी मात्रै गरेर सहकारी जनस्तरसम्म पुर्याउन सक्दैनौँ। हाम्रो सहकारी पनि बहुद्देश्य भएको नाताले हामीले विभिन्न सेक्टरमा काम गर्नुपर्छ र ती सेक्टरमा काम गर्दा उत्पन्न हुने रिस्कहरू पनि छन्। त्यहाँ रिस्क नभइकन बिजनेस हुँदैन र ती रिस्कहरूलाई म्यानेजमेन्ट गरेर सही व्यवस्थापनको पाटो मैले पहिलाउन सक्छु भन्ने हिम्मत गरेर मैले आफूलाई अध्यक्षको उम्मेदवारको रूपमा उभ्याएको छु। आशा छ नवजीवनका सेयर सदस्यहरूले मेरो आकाङ्क्षालाई पूर्ति गर्न र सहकारी उद्देश्य पूर्ति गर्नका लागि मलाई सहयोग गर्नुहुने भन्ने मैले आशा राखेँ।
जस्तै राष्ट्र ब्याङ्कबाट सबैभन्दा पहिलो बहुउद्देश्य सहकारी संस्था दर्ता भएर सूचीकृत भएर कारोबार गरिरहेका छन्। लगभग लगभग 32 वर्ष यसको इतिहास छ। अहिले पनि नवजीवन सहकारी संस्था खुलिसकेपछि अहिले धनगढीमा अरू सहकारी संस्था यहीबाट सिको गरेर अरू सहकारी संस्थाहरू पनि खुलिरहेछन् र उनीहरूले आफ्नो राम्रो उपस्थिति जनाएको छ, राम्रो सहकारीका सेयर सदस्यहरू स्थापित मतलब सङ्ख्या बढाएका छन्। तर नवजीवनले चाहिँ आफ्नो एउटा पुरानो ढड्डामा गइराखेका भान हुन्छ हजुरलाई?
मतलब के भन्दा यो सेयर सदस्य बढी भएर मजबुत भएको सहकारीलाई मान्न सकिँदैन र धेरै पुँजी भएर पनि सहकारी बलियो छ, राम्रो छ भन्ने कुरो होइन। सहकारीले आफ्ना सदस्यहरूलाई कुन किसिमको सेवा उपलब्ध गरायो, मार्केटिङ त्यो हो। हामीले उपलब्ध साधनहरू प्रयोग गरेर जति बढीभन्दा बढी यसका सदस्यहरूसँग सम्म पुग्ने र यसका सदस्यहरूलाई सेवा सुविधा उपलब्ध गराउने र हरेकमा हामी हुन त सिद्धान्त के भनिन्छ भने मर्दा जन्मेदेखि मर्दासम्म सहकारी सदस्यहरूको साथमा रहन्छ भन्छ, रहने उपायहरू विभिन्न हुन्छन्। ती उपायहरू अवलम्बन गर्न सक्यो भने त यो मेरो हो भन्ने भावना यदि सदस्यहरूमा फैलाउन सक्यौँ भने त्यसले हो त्यो सेवा प्रदान गरेको। र राष्ट्र ब्याङ्कले हामीलाई बहुद्देश्यको इजाजत होइन, ब्याङ्किङ कारोबारको इजाजत दिएको। यो पहिलो सहकारी हो ब्याङ्किङ कारोबार गर्ने राष्ट्र ब्याङ्कले दिएको, अहिले त धेरैलाई दिएको छ, त्यतिखेर पहिलो हो हामी। पहिलो भएपछि यहाँ चाहिँ ब्याङ्क हामीले यस नवजीवनलाई चाहिँ यो ब्याङ्क होइन सहकारी हो भन्न सम्म सिकाउन सकेका छैनौँ। अझ पनि जान्ने बुझ्ने मान्छे, पढे लेखेका मान्छेहरू सबैले पनि के भन्छन् भने कहाँ जान पनि नवजीवन ब्याङ्कमा जान आयो, यो भावना मैले पनि सुन्छु, अहिले पनि सुन्छु। कुनै पनि हाम्रा कुराहरू हामीले बुझाउन सकेका रहन्छौँ, हाम्रा क्षेत्रसम्म पुर्याउन सकेका रहन्छौँ। त्यो पुर्याउन सके पनि त्यो चेतना माया बढ्न सक्छ। नसकेका त फर्यो त ब्याङ्क भन्छन्, ब्याङ्क त होइन, ब्याङ्किङ कारोबार गर्ने सहकारी हो।
तपाईँ पनि दुई कार्यकाल त सदस्य सञ्चालक भएको थियो नि त, तपाईँ त्यसको दोषी त भागीदार थोर बहुत तपाईँ पनि
केही अंश म माथि त मैले भने मूल नेतृत्व नभइकन आफ्ना योजनाहरू लागू गर्न नसकिँदो रहेछ। त्यो मैले महसुस गरेँ म अध्यक्षको उम्मेदवार भएको हुँ। यहाँ कोही अन्त पद नपाएर यहाँ अध्यक्षको उम्मेदवार बने होइन, पद त जहाँ पनि पाउन सकिन्थ्यो होला काम गर्ने इच्छा भएदेखि, तर यसलाई सुधार गर्ने मेरो लक्ष्य भएको हुनाले म अध्यक्षको उम्मेदवार दिएको।
जस्तै सुधारका कुराहरू जस्तै यहाँले अब मैले नवजीवन जाँदा केही कार्य समितिमा बस्दा त्यति सकेन र मूल नेतृत्व र नेतृत्व चालककै भूमिका एउटा ड्राइभ गर्ने क्षेत्रमा बसेर नै म लिड गर्छु भन्नुभयो। खास नवजीवनलाई कस्तो बनाउने परिकल्पना छ यहाँले? मतदाताले पनि त विश्वास गर्नु पर्यो नि त।
जस्तै हाम्रो सहकारी अहिले अधिराज्यभरि नै पाँचौँ पोजिसनमा छ। कुनै विधामा तेस्रो छ, कुनै विधामा पाँचौँ पोजिसनमा छ। हामी टप 10 सहकारीभित्रका छौँ। त्यति मात्रै हाम्रो उद्देश्य होइन। हाम्रो उद्देश्य त के भन्दा त्यसलाई देशकै नम्बर 1 बनाउने। देशको नम्बर 1 बनाउनका लागि त जो नम्बर 1 छ उसलाई पछाडि पार्न सक्नु पऱ्यो। त्यसका लागि विभिन्न कार्ययोजना ल्याउनु पऱ्यो, हाम्रा
पछाडि पर्न भन्दा पनि त्योभन्दा अझ राम्रो गर्न सक्नु
राम्रो गर्नु पऱ्यो। अनि हाम्रा सेयर सदस्यहरूले यो हो सहकारी भनेको, सहकारी भनेको यस्तो हुनुपर्ने रहेछ। र यदि हामी लिडिङ सहकारी संस्था हौँ भने हामीले गरेका क्रियाकलापहरूले गर्दाखेरिमा अन्य यस जिल्लामा भएका, यस क्षेत्रमा भएका र हामीसँग नजिक भएका जति पनि सहकारीहरू छन् उहाँहरूको पनि सिक्नु हुन्छ, उहाँहरूको पनि स्तर उन्नति हुन्छ, स्किल डेभलपमेन्ट हुन्छ। र त्यो स्किल डेभलपमेन्ट क्रममा हामी लागेनौँ। र अलिकता दुःखसाथ भन्नुपर्छ, हाम्रो चुनावमा थोर बहुत रूपमा राजनीतिक स्वार्थ पनि हुन्छ। त्यो राजनीतिक स्वार्थ भएर हामी चुनाव लड्यौँ भने सहकारीका सिद्धान्तहरू, सहकारीका मूल्य मान्यताहरू हामीले पालन गर्न सक्दैनौँ। हामीले कहीँ न कहीँ कसैका स्वार्थप्रति वफादार हुनुपर्ने स्थिति आउन सक्छ। त्यसैले त्यो नआओस्, आउनु हुँदैन।
जस्तै यहाँले भन्नुभयो राजनीतिक स्वार्थ भन्दाखेरि कस्तो हो? सहकारीमा यो चुनाव लड्दाखेरि पार्टीका उम्मेदवार हुने भन्न खोज्नु भयो कि कस्तो?
पार्टीको घोषणा नगर्ने अघोषित उम्मेदवार हुने, त्यो यहाँलाई पनि थाहा छ, त्यो हुने चलन छ। अनि जस्तै भनौँ न, भोट दिने त इच्छा थियो, तर अब खुला रूपमा आउन सकिँदैन भन्ने जो भाष्य निर्माण गरिन्छ, म सुन्छु, भाष्य निर्माण गरिन्छ, त्यो नै राजनीतिक हस्तक्षेप हो। स्वतन्त्र रूपले हामीले मतदान गर्न पनि पाएका सेयर सदस्यले पाएको जस्तो मलाई लाग्दैन। कहीँ न कहीँ अङ्कुश भने त्यो अङ्कुश बलियो होस् नहोस् त्यो आफ्नो ठाउँमा छ, तर त्यो अङ्कुश छ।
यहाँले भने जस्तै अब राजनीतिक हस्तक्षेप, राजनीतिक रङका उम्मेदवार भएपछि त गतिविधि गर्दा सहकारीलाई ड्राइभ गर्दाखेरि पनि राजनीतिक निर्देशित नै गर्नुपर्ने होला, त्यही भएर पनि अलिकता
होइन। हामी के भन्दा यहाँ हरेक विषयमा राजनीति घुसाउँछौँ, हरेक विषयमा, यो चुनावमा मात्रै होइन, उठ्दा बैठा के अरे सामाजिक कार्य गर्दाखेरि पनि राजनीतिक दृष्टिकोणले यहाँ हाम्रो भ्युज नै फरक छ, भ्यू नै फरक छ हरेक मान्छेहरूको। को छैन राजनीतिसँग संलग्न भएका मान्छे? सबै छन् नि। तर त्यसलाई उदारता देखाउनु पऱ्यो नि, मेरै मात्रै हुनुपर्छ, मै हुनुपर्छ भन्ने किन? त्यो उदारता यदि हामीले देखाउन सकेन समाज कसरी डेभलप हुन्छ? समाजमा एकता कसरी आउँछ? एकजना मान्छेले म समाज हुँ भन्न पाउँछ र समाज हुनका लागि धेरै किसिमका मान्छेहरू हुनु पर्यो, त्यो हुन दिएको छैन, होइन? यहाँका सबैलाई थाहा छ, मिडियाकर्मीलाई पनि त्यो कुरो थाहा छ, राजनीतिकर्मीलाई पनि थाहा छ, कर्मचारीलाई पनि थाहा छ, आम जनतालाई पनि थाहा छ। के भन्ने, अब यसलाई हस्तक्षेप नभनेर अर्को शब्दमा पनि केही भन्न सकिन्छ नि? मसँग शब्द छैन, मैले हस्तक्षेपको रूपमा यसलाई ल्याएको छु।
जस्तै यहाँले भन्नुभयो बहुउद्देश्य सहकारी संस्था हो, तर ब्याङ्किङ प्रणालीमा मात्रै भन्छ।
मित्र
जस्तै कसैले पनि यहाँले अघि यहाँकै शब्द सापति लिँदाखेरि कहाँ जाँदैछ भनेपछि म नवजीवन ब्याङ्क जाँदैछु, कहाँ जाँदैछु ब्याङ्क जाँदैछु, ब्याङ्कबाट ब्याङ्किङ कारोबार मात्रै भइरहेछ, भिड पनि ब्याङ्किङ कारोबारको मात्रै हुन्छ। तर सहकारीका मूल्य मान्यता र सिद्धान्तमा त अहिले पनि नवजीवन छैन।
छैन,
यसलाई कसरी ट्र्याकमा ल्याउनु पर्यो अब? किन अहिलेसम्म नसकिने?
म त्यति सजिलो पनि छैन ट्र्याकमा ल्याउनु। किन भन्दा हाम्रा 32 वर्षदेखि 30 वर्षदेखि 25 वर्षदेखि एउटा कर्मचारीहरूले काम गरिरहेको छ, उहाँहरू एक ट्रेनमा एउटा बाटोमा हुनुहुन्छ, एउटा काम हुन्छ, त्यो मार्ग परिवर्तन गर्नुपर्छ। त्यो मार्ग परिवर्तन गरेर फर्स्ट अफ अल त उहाँहरूले काम गर्ने भने हामी त खालि सहजीकरण गरिदिने, बोर्डका मान्छेहरू सहजीकरण गरिदिने, नीति निर्माण गरिदिने, केही गाह्रा अप्ठ्यारोहरू कानुन निर्माण गरेर सुल्झाइदिने मात्र हाम्रो काम हुन्छ। कार्यान्वयन गर्ने काम त कर्मचारी हो। कर्मचारीले एक ट्र्याकमा राखेको छ, अब त्यो ट्र्याकबाट चेन्ज गर्न गाह्रो त छ, नभए होइन, तर म प्रयास गर्छु, म सक्छु 4 वर्षमा यो चेन्ज गर्न। मान्छेको काम गर्ने तौर तरिका चेन्ज गर्ने त हो, अरू त के फरक छ। यदि त्यो तौर तरिका चेन्ज गरेर मैले मोटिभेसन गर्न सकेँ कर्मचारीलाई भने 4 वर्षमा यसको सिम्टम देखिन्छ।
यो उम्मेदवार हुनुभन्दा पहिला या प्रचार प्रसार गर्ने बेला म यस्तो बनाउँछु एकदम सपना चाहिँ धेरै ठुल्ठुला बाँडिन्छन्। योभन्दा पहिलाका अध्यक्षले पनि भन्दाखेरि पनि म एकदम बाँड्नु भएको
म तपाईँलाई विचार गर्छु, मैले त्यसलाई ठगपत्र भन्ने गरेको छु। चाहे राजनीतिक अब गाली गर्ने राजनीतिक पार्टीवालाहरू, राजनीतिक पार्टीका घोषणापत्र पनि ठगपत्र र यी संस्थाका घोषणापत्र पनि ठगपत्र, नहुने कुराहरू, असम्भव कुरा, मान्छेलाई ठगेर कतिसम्म बाँच्ने हामी?
घोषणापत्रलाई ठगपत्र।
अहिलेसम्म त्यो बाँचिरहेको छौँ। काम कोही सन्तुष्ट छ? जनता सन्तुष्ट छैन, किसान सन्तुष्ट छैन, व्यापारी सन्तुष्ट छैनन्, खुद राजनीति गर्ने मान्छेहरू सन्तुष्ट छैनन्, किन एकले अर्कालाई ठगिरहेको छौँ। समाज बनाउने हो कि ठग्ने हो? ठगेर चुनाव जित्न सकिन्छ इजिली, धेरै धेरै दुःख पनि हुँदैन।
तपाईँको त्यसमा त्यो पत्र छैन, घोषणापत्र छैन, अनि एजेन्डा त हुनु पर्यो नि त विश्वस्त हुनका लागि त।
नो नो, एजेन्डा हुन्छ, एजेन्डा आउँछ, एजेन्डा आउँछ। मैले मेरो एजेन्डाहरू दिन्छु, मेरो अपिल दिन्छु, अपिल हो त्यो मेरो एजेन्डा पनि नभन्नु हुन्छ, अपिल हो, त्यो विश्वास गर्ने हो। अब ठगपत्र दिन म तयार छैन, म बनाउने पनि होइन, दिन नै होइन, होइन।
त्यो अपिल र घोषणापत्र भने एउटै चिज त।
अपिल भनेको मलाई यति यति कारणले तपाईँहरूले विश्वास गर्नुहुन्छ भने म दिनुहोस्, म धेरै एक्सलेन्ट काम गर्ने हुँ, यो हुँ आदि इत्यादि हुँ, नसक्ने कुराहरू स्वर्ग नरकको कुराहरू गरेर ठग्नेवाला छैन।
अहिले चारौँ पाँचौँमा त आई क्याटेगोरीमा त छ त नवजीवन।
छ, यसले पुग्दैन भने होइन, हामी एकमा जान सक्ने सहकारी हो। अब यसो भन्दाखेरि हाम्रो यो हामीभन्दा पहिले काम गरेका अग्रजहरूलाई कामै नगऱ्यो भन्दा पनि उहाँहरूले पनि गर्यो, जति सक्नुभयो त्यति गर्नुभयो। उहाँले नराम्रो गरेर जानुभयो भने सहकारी सकिहाल्थ्यो, राम्रै गर्नुभएको छ। जे छ जहाँ छ अगाडि नबढाउन सक्यो भने त्यहाँसम्म त एज it is राखिदिनु भएको छ नि त। त्यो पनि त ठुलै गुण हो समाजको लागि।
नवजीवनमा 41,000 हाराहारीका सेयर सदस्यहरू छन्, अति मतदाता पनि हुन्। कति मतदाता ती कति खस्छन् के खस्छन् त्यो मतदानका दिन भनिने हो।
म दादा
तर उम्मेदवारहरू म उम्मेदवार हुने भनेपछि सेयर सदस्य बनाउनका लागि हानथाप भइरहेको थियो अरे। तपाईँले कति बनाउनु भएको छ यसपालि सेयर सदस्य मतदाता?
मैले बनाएको छैन। अब दुई चारजनाको कोही फर्म भरिदियो भने मैले भरिदिएँ होला, म झोलामा
तर होडबाजी चाहिँ भयङ्कर छ भन्ने सुनिराखेको छ नि त,
त्यो गर्यो, गर्नेले गर्यो, I don't know, म गरिरहेको छु।
गरिराखेको थिएँ। अब त्यसरी सेयर सदस्य बनाइसकेपछि त सहकारीको मूल्य त मान्यता त कसरी पुरा हुन्छ?
त मैले यहाँलाई पहिले नै जानकारी गराएको थिएँ, सेयर सदस्य धेरै हुनु राम्रो होइन, क्वान्टिटी बढाउनु राम्रो होइन, क्वालिटी बढाउने हो।
क्वालिटी।
म क्वालिटी बढाउने पक्षमा लाग्ने हुँ। यदि मलाई अध्यक्ष चुन्यो भने म एक सदस्यहरू क्वालिटी बढाउने, नवजीवन सदस्यहरू क्वालिटी बढेपछि नवजीवन क्वालिटी बढ्छ। हामी क्वालिटी बढाउनेमा लाग्यौँ, किन जित्नुपर्छ मैले भन्ने जसले मनोभावना राख्नु उहाँहरूले बनाउनु हो। त्यो बनाउनु राम्रो हो, नराम्रो हो भने भन्ने राम्रो पनि होइन,
जस्तै अब 41,000 भनेको त ठुलो भेग भइसक्यो अब।
ठुलो चिज हो।
अनि कसरी तपाईँका सबैका जस्तै 41,000मा त आधाका मन अलग हुन्छन् होइन, ब्याङ्किङ कारोबार नै गरौँ, अलि हाइफाईमा जाउँ भन्ने हुन्छन्, पहिले माइक्रो लेभलमा, आखिर सहकारी त माइक्रो लेभलमै हो काम गर्ने, कोही नगरौँ भन्ला, यसलाई कन्ट्रोल गर्न अब
छैन, त्यो त के भने नेतृत्वले मोबिलाइजेसन गर्ने हो, मतलब नेतृत्वले कन्भिन्स गर्ने हो होइन। सदस्यहरू कन्भिन्स भयो भने त यो गर्नुहुन्न त भन्दैनन् नि। हो, निश्चित रूपमा एउटा ट्र्याकमा हिँडिसकेको मान्छेलाई अर्को ट्र्याकमा डाइभर्ट गर्न टाइम लाग्छ, एकैचोटि त्यो हुँदैन, टाइम त लाग्छ, च्यालेन्जिङ छ, नभए होइन। तर मलाई विश्वास छ, म सक्छु।
नवजीवनले अहिलेसम्म यो सहकारी सदस्यहरूको हितमा काम गर्नुभन्दा पनि यो सहकारीको पुँजी जोड्नमा बढी लाग्यो भन्ने आरोप लाग्छ।
नै हितमै मात्रै नगर्यो त भन्न मिलेन, किन भन्दा हामीले जोड्न सकेनौँ। जस्तै भनौँ न, विभिन्न कोषहरू हुन्छन्, त्यहाँ विभिन्न किसिमका सहयोगहरू पनि सदस्यहरूलाई, जस्तै बिरामी पर्दा अनि स्कुलमा केटाकेटी पढाउन नसक्नेलाई, यस्तोलाई हामीले मर्दा सुत्केरी हुँदा पनि दिने गरेका छौँ। तर जोड्यौँ कतिलाई हामीले, त्यो हो खास कुरो त।
ती किन जस्तै 41,000 मध्येमा त आउनु त पर्ने हो सेवा लिन, ती के जानकारी नपाएर हुन् कि सेयर सदस्यहरूले?
जानकारी पनि भएन, हामीले हाम्रो मोटिभेसनकै पक्ष कमजोर रह्यो कि सरकारले सहकारी यो हो भने इन्ट्रोडक्सन भएन।
फेरि जसले जानकारी पाउँछ त्यसले दोहोऱ्याइ धेरै लिइरह्यो होला।
यस, त्यो यहाँ मात्रै होइन, जहाँ पनि त्यसै हुन्छ। टाढा बाटाले नै यो देशमा बढी फाइदा लिएर हुन्छन्। हामीले सेवा गरेको त टाढा बाटालाई मात्रै होइन नि, सेयर सदस्य हाम्रो लागि बराबर हुन्, सबै नवजीवनलाई बराबर हुन्, तर टाढा बाटोको मात्रै पहुँच भयो, पहुँच पुगेन। र म भनौँ, मैले यो पनि भन्ने गरेको छु, म 8 वर्ष भयो सहकारीमा भएको, मैले 8,000 सदस्य मलाई चिन्दैनन्।
8,000 सदस्य भने 41,000 कसरी चुनाव जित्नु उनीहरू?
यो चुनाव जित्दा कुरा फरक पाटो हो फेरि त्यो।
जित
सुन्नु, मैले भने मेरो परिचय छैन, सपोज मान छैन नि।
ए प्रत्यक्ष चिन्जान छैन।
अनि म जस्ता त त्यहाँ 11जना सदस्य थिए, अब त साथै रहने हुन्, 11जना सदस्य, हाम्रो त्यो टच छैन, हुनुपर्छ टच भनाइ हो मेरो।
अनि यो 41,000 मतदातामा त टच त सबैसँग भएपछि पो घनबहादुर शाह यो कार्यले योग्य उम्मेदवार भन्ने बुझाउनका लागि के छ तपाईँहरूको क्याम्पेनिङ?
छैन, भगवान भरोसे। कुनै अहिलेसम्म त्यो कामै गर्न पाइएन। काम नगर्न पाएपछि कसरी टच हुने हो? सहकारी हाम्रा लागि हो यो।
जस्तै सदस्य सञ्चालक हुँदाखेरि भूमिका गतिविधिमा इन्भल्भमेन्ट हुनु भएन?
यहाँ त भनौँ न, नथिङ नथिङ। एज ए होल टिमको स्पिड मिलेन भने जम्मै काम ठप्प हुन्छ, केही पनि काम हुँदैन।
त्यसो भए अहिले अध्यक्षले एकलौटी तरिकाले सबै ठाउँ गर्नुभयो, सदस्यहरूलाई पनि भूमिका,
अब त्यो तपाईँले खोज्नुपर्छ, उहाँसँग सोध्नुपर्छ, बुझिन्छ, बुझिन्छ।
यो त तपाईँलाई अनुभव होला त, अनुभव होला।
मैले यति यत्रो भने नेतृत्वको उमा नपुगिकन यहाँ तल काम गर्न सक्दैन। त्यो त दिनुपर्छ नेतृत्वले, यसो काम गर्नु साथीहरू, यसरी काम गरेर यो रिजल्ट ल्याउनुहोस् भन्न सक्ने नेतृत्व भयो भने बल्ल।
अहिलेका अध्यक्षलाई, जो अहिले वर्तमान अध्यक्ष छन्, उहाँलाई अध्यक्ष बनाउनलाई पनि तपाईँ रात दिन लाग्नु भएको थियो, जिताउनु भएको थियो, सफल बनाउनु भएको थियो, तपाईँलाई समर्थन चाहिँ के छ अहिले यसपालि?
होइन। अब विरोध पनि छैन, समर्थन पनि छैन, समर्थन छैन भने भन्न नमिल्ने। हामी एकै टिमका मान्छे हौँ होइन। अब यो त्यो विगतको एक टिमका मान्छे हामी दुईवटा उम्मेदवार छौँ अहिले, अध्यक्ष प्रत्याशी छौँ होइन। अब उहाँले कसलाई छान्नुहुन्छ त्यो उहाँको स्वविवेकको निर्भर रहने चिज हो।
अहिलेसम्म नवजीवनले खास गरी के के सेवा दिइरहेको छ? यो नवजीवनले सहकारी सदस्यहरूलाई जस्तै कतिपय सुत्केरीको खर्च पनि दिइराखेको छ, उपचार खर्च लगायतका के के छन्, के के छन् खास गरी यो नवजीवनमा आकर्षित हुने?
दिएछ होइन। सुत्केरीलाई 2 बच्चासम्म हामीले सुत्केरी भत्ता भनौँ न त्यो दिने गरेका छौँ। अनि मृत्यु भएपछि क्रिया खर्च दिन्छौँ 20,000 रुपियाँ। अनि बिरामी पर्दा 35,000सम्म अशक्त बिरामीलाई हामीले सहयोग गर्ने हो, त्यो उपचार पुरा हुँदैन। अङ्गभङ्ग केही भयो काट्नु पऱ्यो, कलेजो काट्नु पऱ्यो, खुट्टा काट्नु पऱ्यो, हात काट्नु पऱ्यो भने त्यसलाई हामीले 1 लाख रुपियाँसम्म once a time, life time हो फेरि त्यो, एकचोटिलाई मात्रै त्यो पाउँछ।
एकचोटि
उपचार खर्च पनि एकैचोटि पाउँछ, दोस्रोचोटि हुँदैन। त्यसमा चाहिँ सदस्यहरूको पहुँच कम छ। सङ्ख्या हेर्दाखेरि वर्षभरि कति सदस्यहरू आउनुभयो त्यो सङ्ख्या कम छ। यसको मतलब त्यसले के देखाउँछ भने हाम्रो पहुँच छैन, बिरामी के त्यति मान्छे भयो होला र त्यति त्यति 4-4 हजार त कम्ती 50% बिरामी हुन्छ नि यो देशमा, गरिब पनि छन् त्यति नै, पहुँच छैन।
41जना मध्ये 41,000।
त्यो हामीले त्यो आफ्ना सन्देशहरू पुर्याउन नसकेकै अवस्था हो, त्यसमा लाज मान्नुपर्ने कुनै कुरै छैन।
यो खास गरी यो त सहकारी भनेको त प्रत्यक्ष 41,000सँग टच हुनु पर्ने होइन, तर यो किन यो ग्रामीण स्तरसम्म ती सहकारीको अपनत्व ओनरसिप नलिन सकिरहेको?
यस, त्यही हो। अब विभिन्न कारण पनि होला, कोही यसका मान्छे, कोही उसका मान्छे, कोही कसका मान्छे, सहकारी मान्छे बनाउनु पर्ने हो त्यो खास सहकारी मान्छे बनाउनु पर्ने।
नवजीवन सहकारीको मान्छे
तर हामीले के गरिरहेको छौँ भने यसको मान्छे यो, उसको मान्छे ऊ, उसको मान्छे ऊ, सकियो, आफ्नो मान्छे चिनेपछि पुग्ने। त्यस्तो सहकारी सहकारी हुँदैन। यो त एउटा सङ्गठन भयो, सङ्गठन र सहकारीमा फरक छ होइन। सहकारी सबैको हुन्छ, सङ्गठन उसको मात्रै हुन्छ जसको हो। र हामीले त्यसलाई यसका मेनिपुलेट गर्न खोज्यौँ सङ्गठनमा, त्यही बिग्रिया हो।
अनि यो सहकारीमा त 43-44 जना उम्मेदवार भएको छन्, पुरा हानथाप सदस्यदेखि लिएर अध्यक्ष,
नै त्यो विभिन्न पदहरू छन् त्यहाँ त, अब जस्तै लेखासम्म लेखासम्म 4 छौँ।
अध्यक्षमै 4 जना छन्, अनि सदस्यहरूमा पनि धेरै सङ्ख्या छन्।
त्यसबाट त यसरी पनि बुझ्न सक्छ बढी बढी के म के अरे जिम्मेवारी आफूले बोक्न म सक्छु भन्ने भावना भयो भने जागिर भयो। म सक्दिनँ काम गर्ने भन्ने मान्छे आएन, म काम गर्न सक्छु भन्ने मान्छे आएको, हामीले त्यो निवेदन हाले हो। अब सेयर सदस्यले यी चार मध्ये यो सक्छ भनेर जसलाई भनिदिन्छ त्यही हो सभापति हुने। र त्यसपछि उसले अब सोध्छन्, पत्रकारले सोध्छन्, यसो भने के गर्ने, कसो गर्ने, के सोध्छन्, स्वाभाविक कुरो हो। र उसले आफ्नो योजनाहरू देला, त्यो योजनाहरू अब ढाँटपत्रमा राख्ने हो भने त म त विश्वास गर्ने होइन, घोषणापत्र म त्यस्तो घोषणापत्र ढाँटपत्र बनाउने होइन, म ती कुरा लेख्छु जे म सक्ने हुँ र त्योमा विश्वास गरिदियो भने म जितेँ।
ढाँटपत्र र घोषणापत्र तपाईँले पनि त बनाउनुहुन्छ होला नि त। जस्तै त्योलाई चाहिँ घोषणापत्रलाई ढाँटपत्र भन्नुभयो, अनि तपाईँको के पत्र हुन्छ त? अनि उम्मेदवार के अरे मतदाताले त बुझ्न
मेरो निवेदन पत्र भने पनि अपिल भने पनि भयो, घोषणापत्र भनेर म घोषणा गर्ने होइन, मैले गर्न सक्ने काम यति गर्न सक्छु मैले यो 4 वर्षमा भन्ने मलाई आकलन छ। अहिले भन्यो भने फेरि सतासुल्लो हुने हो, अरूले पिकअप गर्छ भन्ने डर छ। म त्यो अहिले भन्दिनँ, पछि बिचमा भन्नुला, चुनाव भइसक्यो, चुनावको दौरानमा।
जस्तै कञ्चनपुरमा पनि सेवा केन्द्र छ, बर्दियाको बाँसगढीमा पनि सेवा केन्द्र छ, कैलालीमा पनि 8 ठाउँमा सेवा केन्द्रहरू छन्।
बर्दिया हुन्छ
तर जहिले धनगढीका मान्छे मात्रै हानथाप हुने, बाहिरका लागि अपनत्व फिलिङ हुँदैन, उहाँहरूको उपस्थिति रहँदैन।
हो। त्यो हामीले नचाहेको पनि होइन है, चाहेको सबै ठाउँको प्रतिनिधित्व हुनुपर्छ भनेर ट्राई पनि गऱ्यौँ हामीले। तर दुर्भाग्य के भन्दा 41,000 मत मध्येमा 22,000 मत यो क्षेत्रमा, यो धनगढी नगरपालिकामा छ। र अन्तको मान्छेको उम्मेदवारी पनि उहाँ उसले भोट पाउने, यहाँको मान्छेले एक्सेप्ट नगरिदिने, यहाँका सदस्यहरूले भनौँ न धेरैचोटि लडेका छन् नि, एक दुईचोटि जिते पनि छन् होइन।
उम्मेदवार त भएर चुनाव त लडेका छन्,
तर बाहिरको मान्छेलाई यहाँ चुनाव जित्न गाह्रो हुन्छ कि यहाँको भार बढी हुन्छ, मतभार बढी हुन्छ र त्यो मान्छेसँग उहाँको उम्मेदवारले टच हुँदैन।
मतभार बढी हुने।
र हामीले प्रयास गरेर पनि होइन दिनुपर्छ उहाँलाई, यसो हाम्रो टिम हो, टिमै त भन्ने हो,
जस्तो आरक्षण कोटा जस्तै हुन्छ नि त विधानमा, जस्तै एक
त्यो छैन, छैन, त्यो आरक्षण गर्ने व्यवस्थै छैन। पहिले त मनोनीत व्यवस्था हुन्थ्यो, मनोनीत व्यवस्था हुँदाखेरिमा यसरी नआउन सक्ने साथीहरू तर आवश्यक मान्छेलाई पिकअप गर्ने चलन थियो होइन। अब अहिले त त्यो मनोनयन गर्ने व्यवस्था पनि हटाइदियो, आरक्षण त कुरै छैन, गर्न पाएन सहकारीमा, सब बराबर हुन्छ नि
अनि जस्तै बाँसगढी, बर्दियाको बाँसगढी र कञ्चनपुरका सेयर सदस्यहरूले के उनको गुनासो के हुन्छ, के भनिराखेका हुन्छन् खास गरी?
हो।
उनीहरूको त पनि भावना त होला त, एडजस्ट कसरी भइरहेको?
अब यो पाला मैले पनि ट्राई गरेँ बाहिरका साथीहरूलाई लड्नु न, क्षेत्रको प्रतिनिधित्व हुन्छ भनेर, तर धनी मान्छे भोट हाल्नुहुन्न, हामी किन लड्ने, इन्ट्रेस्टै छैन उहाँहरूलाई। धेरैचोटि उहाँहरू ढाँटपत्रले ठगेको छ, अब ठगिन तयार छैनन्।
मतदाताको भार त रहेछ नि त कैलाली कञ्चनपुर, कैलालीभन्दा धनगढीभन्दा बाहिर पनि धेरै रहेछ।
बराबर छ, बराबर भार हो बाहिर बाहिर 41,000मा 20मा 21,000 यहाँ छ भने होइन, त्यति सबै जोडेर बाहिरको एक भाग यहाँको एक भाग हुन्छ।
कि त उहाँहरूले सहकारीलाई ब्याङ्ककै रूपमा सेवा लिइरहेछन् क्या हो?
र म
त्यसो
मात्रै किन त्यो मेरो ब्याङ्क भन्ने कि मेरो सहकारी भन्ने त्यो छुट्टिया छैन अहिलेसम्म, ब्याङ्क नै हो यो। अब भनेपछि कोही सुनेपछि रिहाउने मलाई अर्को
सुन्ने नै हो नि, सुन्नलाई भन्नलाई नै हो नि यो।
कुरो फेरि कर्मचारीको मुखबाट समेत मैले ब्याङ्क भन्न सुनेको छु। ल भन अब के स्तर होला हाम्रो? कर्मचारीले पनि ब्याङ्क भन्छ, जो सहकारी कर्मचारी हो, उसको साइनबोर्डमा सहकारी छ, उसको लेटर प्याडमा सहकारी छ, उसले पनि हाम्रो ब्याङ्क भन्छ। त्यो माया गरे हो कि हामीले बुझा हो कि नबुझा हो कि
जस्तै यहाँ सञ्चालक हुँदा दुई कार्य समिति हुँदाखेरि पनि त भूमिका त अलिअलि त आवाज उठाउनु पर्ने नि त,
सुनिदिनुपर्छ। आवाज उठाएपछि
सुनेनन्?
सुनेनन् पनि, सुनेन भने लागु हुँदो हो त, भएन होइन, सुन्ने वातावरण नै भएन।
अनि अब तपाईँ भइसकेपछि यी सबै सहकारी नै बन्छ कि ब्याङ्क बन्छ?
सहकारी भन्छ, दुइटै ब्याङ्किङ काम त छुट्दैन छैन।
नानी ब्याङ्किङ त छ, एउटा पाटो हो, सहकारीका त सिद्धान्तहरू त थुप्रो छन् नि,
त्यो मलाई यहाँका सेयरहरूले बनायो भने के हुन्छ भन्ने कुरो तपाईँहरूले यहाँका मिडियाले सबैले देख्छ।
उनीहरूलाई कुरा भन्नका लागि त भन्नु पर्यो नि त। नि म यस्तो बनाउँछु।
त्यही त बन्छ, म सहकारी बनाउँछु र अर्को कार्यकाल पनि क्लेम गर्दिनँ। म एक कार्यकाल हो, 4 वर्ष मैले काम गर्छु, 4 वर्ष म एउटा ट्र्याक खोलिदिन्छु। म पछि आउने अध्यक्षज्यूले वा कार्य समितिले उसले त्यसलाई त्यही ब्रेक गरिदियो भने सकियो, त्यसलाई चाहिँ प्रोसिडन गरिदियो भने जान्छ अगाडि, सहकारी बन्छ।
अनि जस्तै 4जना उम्मेदवारहरूमध्येमा अलि म यो राजनीतिक कुरा गर्छु, फलानाको उम्मेदवार फलानाको उम्मेदवार भनिराखेका मार्केटमा सुनिराखेका छौँ हामी पनि चिया पसलमा बस्दाखेरि। अहिले चर्चा भने नवजीवनकै छ, यो त संसदीय निर्वाचनभन्दा बढी धुमधाम भइरहेको छ अहिले। को कसलाई समर्थन छ, तपाईँलाई कसको समर्थन छ?
मलाई सेयर सदस्यहरूको समर्थन छ, मेरा शुभचिन्तकहरूको समर्थन छ।
ती त मतदाता भए।
अब मैले 50 वर्ष 52 वर्ष जति लगभग मैले कैलालीमा यस क्षेत्रमा बसेर सामाजिक सेवामा आफ्नो समय बर्बाद गरेँ, कमाउनु लागेको छैन। र म परीक्षा दिन लागेको अब एक किसिमले मैले सामाजिक क्षेत्रमा गरेको योगदानको रिजल्ट खोजेको छ मैले। त्यो रिजल्ट कसैलाई सम्झना छ, सहयोग गर्ने मन छ, उहाँहरूले दिनुहुन्छ। म ढाँटेर छलेर धम्काएर देखा जाला भोलिका दिन यसो गर्छु भनेर म जितेर केही उपलब्धि हासिल, किन भोलि मैले जिते पनि तिनी उहाँहरूले नै काम गर्नुपर्ने हो। उहाँहरूले श्रद्धाले मतदान गर्यो भने म श्रद्धाले जित्यो, म जितेँ भने सदस्यहरूको काम गर्न सजिलो हुन्छ, उहाँहरूको पनि सहयोग चाहिन्छ। बोर्डले मात्रै सहयोग त्यहाँ फेरि काम गरेर हुँदैन, त्यत्तिकै भूमिका उहाँहरूको पनि हुनुपर्छ। तपाईँहरू नै हो यसको मालिक भनेर चिनाउन सक्नु पर्यो। यहाँ अब यदा कदा सुनिन्छ सेयर सदस्यहरूले यो हाम्रो हो, यो पुँजी हाम्रो हो, यसबाट हामीले लाभ लिने हो भन्ने होइन। जसरी अन्य ब्याङ्किङ कार्यालयमा काम हुन्छ त्यस प्रकारको ट्रिट गर्ने सेयर सदस्यहरूले पनि त्यो मैले देखेको छु, त्यो हुन्छ। र हामी मालिक हौँ भन्ने कुरो महसुसै छैन सेयर सदस्यहरूलाई। एउटा कमर्सियल ब्याङ्कसँग जस्तो किसिमको व्यवहार हुन्छ नि,
एज अ सेयर सदस्यको त्यही हुन्छ, त्यही एज अ कस्टमर बचतकर्ता।
उहाँसँग कस्टमर भन्छ, हामीले कस्टमर भन्नु पाइन्न, सहकारीले कस्टमर भन्नु भएन, हामीले मेम्बर भन्ने हो।
मेम्बर।
हाम्रो मेम्बर जस्तै भन्नु एउटा फर्म भर्छ केवाइसी भन्ने, केवाइसी भन्ने उनीहरूले भर्छन् होइन, हामीले केवाइएम भर्नुपर्छ। हाम्रो मेम्बर हुन्, कस्टमर होइनन्, मालिक हुन् ती। त्यही कुरा बुझाएको छैन मालिकले, त्यो कुरा बुझाउनु पऱ्यो नि कम्तीमा, अनि नै अपनत्व हुन्छ। कस्टमर त कमर्सियल ब्याङ्कमा गइहाल्छ नि, कम ब्याजमा पैसा पाउँछ उहाँ।
हामी अन्तिमतिर पनि आइसकेका छौँ। हजुरको खास गरी हामी यो तपाईँको उम्मेदवारी केन्द्रित भएका छौँ। विभिन्न उम्मेदवारहरूले आफ्ना घोषणा पत्रहरू प्रस्तुत गरेका छन्, मेरा एजेन्डा यी हुन् भनिरहेका छन्। तपाईँ आम मतदातालाई आफ्नो कसरी प्रस्तुत गर्नुहुन्छ, आफू अध्यक्षको उम्मेदवार भएर के भन्छन् माग्नुहुन्छ, कसरी भोट माग्नुहुन्छ?
नै अब एउटा कुरा मलाई के भन्दा, मैले अघि नै भने, म 52 वर्ष मैले सामाजिक क्षेत्रमा काम गरेको छु। अहिले पनि मैले यङ जेनेरेसन निश्चित रूपमा मसँग सम्पर्कमा छैन होला, चिन्दैन होला, तर मैले काम गर्दाखेरिमा काम गरेका क्षेत्रहरूमा, काम गरेका ठाउँहरूमा मेरो व्यवहार, मेरो आफ्नो सोच तर कुनै खोट छ भने त्यो मान्छेले मलाई भोट हाल्दैन, सेयर सदस्य हाल्दैन। होइन, मैले राम्रै काम गरेको छ, कसैसँग पक्षपात गरेको छैन, कसैसँग नाजायज फाइदा लिएको छैन भने यस्तो मान्छे समाजमा स्थापित गर्नुपर्छ भन्ने सोच त आफै राख्नु पऱ्यो नि, उहाँहरूले माग्नु पऱ्यो भोट भन्छु म त।
सबैले मागिदिनु पर्यो।
यस, त्यसैले मैले भनेको म यो ठगपत्र दिँदै दिन्न, मलाई आफै चिनिदेऊ, एउटा इतिहास भइसकेको मान्छे हो।
तर अहिलेको जमानामा त राजनीति
म त्यसको
टिम पनि छैन तपाईँको?
टिम त बनाउँछु, किनभने सहयोगी साथी चाहिन्छ, म एक्लैले चुनाव जित्न सक्दिनँ, त्यहाँ सहयोगी साथीहरू राख्नु ल हामीलाई घोषणा त गरेका छैनौँ।
बनिसकेको छ?
ल 7जना सदस्य बनाउनु थियो, पहिले 11 बनाएर लड्थ्यौँ, अहिले 7 बनाउनु पऱ्यो, त्यो त सजिलैसँग बनेको छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सरपञ्चजी।
दर्शकवृन्द, आज हामीले नवजीवन सहकारी संस्था लिमिटेडको चुनावी सन्दर्भमा कुराकानी गऱ्यौँ। अध्यक्षमा 4जना उम्मेदवारहरूले आफ्नो उम्मेदवारी प्रस्तुत गर्नुभएको छ र उहाँका उम्मेदवारहरूको हामी कुराकानी र उहाँका एजेन्डाका विषयमा कुराकानी गर्छौँ। आज मसँग हुनुहुन्थ्यो आफ्ना उम्मेदवारीका र आफ्ना चुनाव अध्यक्ष भइसकेपछि गर्ने नवजीवनमा सुधार्ने र नवजीवनलाई कस्तो बनाउँछु भन्ने परिकल्पनाका साथ उहाँले आफ्नो कुराकानी राख्नुभयो। मसँग हुनुहुन्थ्यो नवजीवन सहकारी संस्था लिमिटेडका अध्यक्ष पदका उम्मेदवार घनबहादुर शाह र उहाँले समग्र आफ्ना उम्मेदवारीका कुराहरू र नवजीवनका सहकारी सदस्यहरूलाई दिनुपर्ने सेवादेखि लिएर म अध्यक्ष भइसकेपछि यी यी छन् भन्ने प्रतिबद्धता का कुराहरू आफ्नो व्यक्त गर्नुभयो। र आजको सन्दर्भमा यही अन्त गर्छु र म कार्यक्रम सञ्चालक श्रवण देउवा पनि बिदा हुन्छु। नमस्कार।